जेनजी पुस्तालाई हस्तान्तरण गर्नु पर्यो भन्दै बाबुरामले पार्टी अध्यक्ष छोडेका छन् है। अब यो उनको देखाउने दाँत र हात्तीको चपाउने दाँत फरक फरक हुन्छ भन्ने जस्तै शैली त होला हैन। बाबुराम हिजोदेखि अब तपाईँ हामीले चिन्दै आएका बाबुराम कति पार्टी खोले, कति पार्टीमा गए हैन। हिजोको मोहन वैद्य किरणदेखिका माओवादीका कति माओवादी पार्टी बने, कति ठाउँबाट उनी छोडेर मधेसतिर कता कता भौतारिए, कहाँ कहाँ पुगे, के के गरे। अहिले भर्खरै एउटा नयाँ समाजवाद नेपाल कि के समथिङ त्यस्तै पार्टी, अब पार्टीको त कति छन् कति छन् नामै लिन सकिँदैन नेपालमा है, त्यस्तै पार्टीको अध्यक्ष बनेर बसेका थिए, अहिले त्यो पनि छोडेछन्। अब उनलाई थाहा भयो ऊ लागिँदैन, अब त्यो दुई चारजना जोडेर पार्टी खोलेर के गर्नु। अहिले चाहिँ अब जेनजी पुस्तालाई हस्तान्तरण गर्छु भनेर पार्टी अध्यक्ष छोडेछन्। अब यो सबैलाई उल्लु बनाउने सामाजिक सञ्जालमा त्यही त हो, अरू गर्ने त के हुन् र। यिनीहरूले देशको लागि कहिले नै राम्रो गरेर हिजो त्यत्रो साँच्चीकै डाक्टर थिए र साँच्चीकै यिनीसँग बुद्धि थियो भन्ने त अब हिजो त्यत्रो जनयुद्ध गरेर त्यत्रो मान्छेहरू मारे हैन, के पाए त, के पायो देशले? अहिले यही व्यवस्था झन् छाडातन्त्र हैन। त्यही भएर अहिले चाहिँ पार्टी छोडेको नाटक गरेका छन् डाक्टर बाबुराम भट्टराईले, सबैले बुझ्नु होला।